यसले हेर्छ के आयो भने हेर्दै अहिले भनेको सबै गहुँ खाएर बाख्राले केही राखेन छ है। तरिकाले चाहिँ खाइरहेछ है यसले चाहिँ। अब अस्ति चराउने उता चाहिँ मेरो गोठो र यता चाहिँ यो चाहिँ गाउँ हो है मेरो चाहिँ। धुम्म भएको छ पुरै कुहिरो लागेर। हेलो फ्यामिली, के छ सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। आजको भ्लग चाहिँ सुरु हुन्छ मेरो पनि ठ्याक्कै म फेरि गोठमै छु होइन। च्यालेन्ज नसकेसम्म घरमा जानु भएन। ल अहिले भने चाहिँ अलिअलि पानी परिरहेको छ र पानीमा अलिअलि घाम पनि लागिरहेछ होइन। र अहिले चाहिँ देख्न सक्नुहुन्छ होइन, भ्यू बबालै छ है, बबालै यस्तो छ। ल यहाँ हेर्नुहोस् यहाँ गाउँहरू होइन। अनि त्यही हो, म चाहिँ भर्खर बसिरहेको छु होइन। यो बाख्राहरू सबै बाँधेर चाहिँ एकदमै बवालै भ्यू आइरहेछ होइन अहिले चाहिँ भनेपछि। र पानी पर्ला जस्तो पनि छ राति चाहिँ, अहिले चाहिँ त्यस्तै भइरहेछ। र बाख्रा नि खुसीको साथ चट्टसँग बसिरहेछ यिनीहरू पनि, यी यता पनि। त्यही हो साथीहरू, म चाहिँ यतातिर बसिरहेको छु होइन। घामले चाहिँ टल्क्यो होला तर होइन, घाम चाहिँ एकदमै बवाल लागिरहेछ होइन। सबैजनाले चाहिँ एकदमै हेरिदिनु होला होइन। र हाम्रोतिर गाउँ चाहिँ यस्तो भइसकेको छ होइन। तपाईँहरूतिर कस्तो भयो कमेन्टमा छोड्नु होला। र तपाईँहरूतिर त पाकेर पनि त्यो गरिसक्यो होला होइन। र हाम्रो भनेको चाहिँ यस्तै छ। र यी देख्न सक्नुहुन्छ यहाँ पनि गाउँहरू यस्तो भइरहेछ। र त्यो तलतिर नै हेर्न सक्नुहुन्छ, तलतिर चाहिँ घर हो होइन। उपातिर चाहिँ पानी पर्ला जस्तो भइरहेछ। र यो बोके पनि निस्कियो चट्ट लगाएर, यो पनि यो के अरे घाम ताप्नुको लागि घाम पनि बवाल लागिरहेछ। सो त्यो भएको कारणले र गाई चाहिँ यता छ, यिनीहरूलाई चाहिँ म घाँस हाल्छु अब होइन। अब त्यही हो, सबजनाले एकदमै बवाल सपोर्ट देखाइदिनु होला मलाई चाहिँ। र थोत्रे भ्लगलाई चाहिँ छिटोभन्दा छिटो 100 सब्सक्राइबर पुऱ्याइदिनु होला भन्न चाहन्छु। र त्यही हो। ल साथीभाइहरू, यति बेला चाहिँ हाम्रो गाउँहरू चाहिँ यस्तो छ होइन। 12-1 बजे हो दिउँसोको पानी परेर चाहिँ मैले बाख्रा पनि छोडेको थिएन। यिनीहरू चाहिँ छ होइन। यिनीहरूलाई चाहिँ किन घाँस नहालेको भन्दा यिनीहरूलाई चाहिँ अब छोड्नुपर्छ भनेर यिनीहरूलाई चाहिँ हालिदिएको छु मैले। अनि त्यो हो, चाउचाउ खाइदिएको लास्टै पिरो भयो, त्यो भएर बोल्न सकेको छैन। यी यसले हेर्छ के आयो भने हेर्दैछ यिनीहरू। यो चाउचाउ चाहिँ महा पिरो हुँदो रहेछ। हिजोसम्म चाहिँ मैले 4 पल्ट चाउचाउ चाहिँ बजाइसकेँ, त्यसको सुपी देख्न सक्नुहुन्छ। लास्टै पिरो भयो।
One eternity later.
अहिले भनेको चाहिँ म हाम्रो गाउँकै माथि बाख्रा चराउँदै आइसकेको छु होइन। यहाँतिर यतातिर चाहिँ जङ्गलै जङ्गल छ पुरै। यतातिर चाहिँ चराउने, उता चाहिँ मेरो गोठो र यता चाहिँ यो चाहिँ गाउँ हो है मेरो चाहिँ। धुम्म भएको छ पुरै कुहिरो लागेर, जस राम्रो भइरहेछ। आजको दिन चाहिँ एकदमै राम्रो भइरहेछ। हजुरहरूकोतिर चाहिँ के कस्तो पानी परिरहेछ कि छैन भन्नु होला। हाम्रोतिर चाहिँ पानी पर्न लागिसकेको छ। त्यही हो, गाउँघर भनेको यस्तै हो। बाख्रा गोठालो गऱ्यो बस्यो आफू त। यस्तो सिनेमेटिक बबाल छ होइन। बोका त्यहाँ चरिरहेछ। त्यही हो साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ यही हो, हामी बस्ने ठाउँ यही हो। अनि त्यही हो, अब बाख्रा चाहिँ यस्तो तरिकाले चाहिँ खाइरहेछ है यसले चाहिँ। अब अस्तिको भिडियो देखाउनु भन्नुभयो होला, अस्तिको भिडियो चाहिँ होइन होइन। यस्तो माथि छ रुख चाहिँ, फेरि यो चाहिँ यस्तो चढेर खाइरहेछ होइन। अनि यस्तो बबल तरिकाले खाइरहेछ। त्यो बाँकी कुराहरू भनेको आजको भ्लग चाहिँ यस्तै हुनेछ। र यतातिर चाहिँ पानी मस्तै पर्नु लागिरहेछ। तपाईँहरूतिर चाहिँ कस्तो छ भन्नु होला। यस्तो छ होइन, पुरै केही पनि देख्दैन। यहाँ तल चाहिँ गाउँ हो खासमा, अनि यता माथितिर चाहिँ त्यो हो, यिनीहरू चरिरहेछ।
कहाँ हो कहाँ के, अब कता पुगे कता।
A few moments later.
अहिले भनेको सबै गहुँ खाएर बाख्राले केही राखेन छ है। पुरै खोजेको माल होइन, यस्तो खाइदिएछ क्या, नपाकेको गहुँ पनि यस्तो खाइदिएछ। यिनीहरू चाहिँ चराउनु लगेको छिट्टै आयो अनि बाँधिदिएको यस्तो खत्तम बाख्रा के। अनि त्यो हो, अब पुरै खाएको छ भने गहुँ त केही राखेको छैन।